दर्शकवृन्द नमस्कार। राजधानी विश्लेषणमा यहाँलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईका तीनवटा काण्ड, त्यस पछाडि उनी विवादमा परेको प्रसङ्ग र अब यो विवादबाट मुक्ति पाउनको लागि अथवा जे बजारमा हल्लाहरू चलिरहेको छ, जे यथार्थहरू बाहिरिरहेको छ, यसको पटाक्षेप कसरी गर्न सकिन्छ भन्ने विषयमा यो भिडियो केन्द्रित छ। वाइड बडी विमान खरिद काण्डमा यति बेला विशेषतः अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम राईको संलग्नतालाई लिएर बजारमा एक खाले चर्चा छ। विशेष अदालतले एउटा फैसलामा वाइड बडी प्रकरणमा तात्कालीन सचिवका हैसियतमा प्रेम राईमाथि न्यायिक टिप्पणी उठायो। वाइड बडी प्रकरणमा मात्र होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम राई विरुद्ध नक्कली भुटानी शरणार्थी प्रकरणमा अभियुक्तहरूसँग पैसा खाएको अर्को एउटा सङ्गीन अभियोग पनि छ। प्रेम राईको गाडीमा अभियुक्तहरूले लगेर पैसा राखिदिएको भनेर बयान दिएका छन्। यता नेपाल आयल निगमको जग्गा खरिद प्रकरणमा पनि उनको संलग्नता भनिएको छ। आयल निगमको जग्गा खरिद प्रकरणमा सचिवको हैसियतमा संलग्न भए, तर उनीमाथि मुद्दा चलाइएन। त्यही मुद्दामा तात्कालीन नेपाल आयल निगमका जीएम, तात्कालीन नेपाल आयल निगमका निर्देशक गोपाल खड्कामाथि मुद्दा चलाइयो, तर प्रेम राईलाई उन्मुक्ति दियो। प्रेम राई विरुद्ध अहिले यति बेला बजारमा चलेका यी तीनवटा अभियोगहरू हुन्, हल्लाहरू हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त भनेको निष्कलङ्क छवि भएको व्यक्ति हुनुपर्छ, यसमा दुई मत छैन। त्यही भएर प्रेम राईलाई पूर्व सचिवको हैसियतमा सरकारले प्रमुख आयुक्तका रूपमा 6 वर्षको जिम्मेवारी सुम्पिएको, तर 6 वर्षको उत्तरार्धतिर आइपुग्दा उनी तीनवटा काण्डमा मुछिए। अख्तियार दुरुपयोग अनुसन्धान जसको उनी नेतृत्व गर्छन्, त्यही आयोगमा उनी विरुद्ध नै एउटा उजुरी परेर विचाराधीन अवस्थामा छ। नेपालमा पछिल्ला दिन नेता र प्रशासकहरूमाथि उजुरी पर्ने, उनीहरू विवादमा पर्ने र एकपछि अर्काको पद जाने श्रृङ्खला जारी छ भने केही यस्ता व्यक्तिहरू छन् जो जति नै विवादमा परे पनि, जति नै ठुलो अभियोग लगाए पनि, जति दलले संसद अवरोध गरे पनि टसमस नभई बसिरहेका छन्। यो सन्दर्भमा अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम राई प्रश्नको घेरामा परिसकेका छन्। प्रश्नको घेराभित्र भएका प्रमुख आयुक्त प्रश्नको निरूपण नभएसम्म अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखका रूपमा मुद्दा मामिला लिएर जान, अभियोजन गर्न र भ्रष्टाचार विरुद्धका अभियोगहरूमा अनुसन्धान गर्न नैतिक हिसाबले अयोग्य छन्। किनभने उनी विरुद्ध यति बेला तीनवटा मुख्य अभियोगहरू लागेको छ र यो अभियोग उनीमाथि लागेको यो अभियोग पखाल्नको लागि मुख्यतया उनीसँग दुईवटा मात्र विकल्पहरू छन्। पहिलो विकल्प, उनी आफू अदालत गएर क्लिन चिट लिएर आउने अथवा कोही व्यक्तिले यी तीनवटा अभियोग लगाएर उनीमाथि रिट या कुनै माध्यम मार्फत अदालतमा गएर यो अभियोगको स्वतन्त्र परीक्षण गर्ने र उनीसँग त्योभन्दा छोटो र प्रभावकारी अर्को बाटो छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तको हैसियतमा उनलाई संसदले महाअभियोग लगाएर हटाउन सक्छ। त्यसकारण प्रश्न उठिसकेपछि अब प्रेम राई विरुद्ध संसदीय छानबिन समिति बनाउनुपर्छ। त्यो समितिले उनीमाथि लागेका अभियोगहरूबारेमा अध्ययन गर्नुपर्छ र अध्ययनहरू पुष्टि हुने आधारहरू देखिए भने महाअभियोग सिफारिस गरेर संसदमा छलफल हुनुपर्छ र अबका 3 महिनाभित्रमा यी सम्पूर्ण कार्यहरू सम्पन्न हुनुपर्छ। अझै पनि अख्तियार प्रमुखका हैसियतमा उनी 1.5 वर्ष त्यो पदमा पदासीन हुनेछन्, किनभने 4.5 वर्ष मात्रै हुँदैछ उनले प्रमुखको हैसियतमा काम गरेको। अझै 1.5 वर्षको पदावधि बाँकी रहँदा 3 महिनाको अवधिमा संसदले उनीमाथि छानबिन गरिसक्नुपर्छ, ताकि बाँकी रहेको 15 महिनाको अवधि कि उनी पद बाहिर हुनेछन् कि होइन भने निष्कलङ्क छविका रूपमा पुनः अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तको रूपमा काममा हुनेछन्। त्यसो त प्रेम राई यी तीनवटा प्रकरणमा मात्र होइन, उनी आफू नियुक्ति भएको ग्राउन्डको विषयमा अदालतमा विचाराधीन मुद्दा जसरी अन्तिम फैसला हुने अवस्थामा थियो, त्यति बेला अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सक्रियता र सर्वोच्च अदालतको संवैधानिक इजलासले 4.5 वर्ष अगाडि उनी आफै नियुक्ति भएको विषयलाई सदर गरिसकेपछिको अख्तियारको सक्रियताको अवस्था पनि शङ्कास्पद अवस्थामा देखिन्छ।
यो अभियोग होइन दर्शकवृन्द, जति बेला मुद्दा फैसला अन्तिम किनारा लाग्ने भनेर पटक पटक निर्णय सुन्ने, निर्णय सुनाउने प्रक्रिया सारिरहेको थियो, त्यतिखेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले के नेता, के व्यापारी, के ब्युरोक्राट्स छानी छानी भ्रष्टाचार विरुद्धका मुद्दाहरूमा अनुसन्धानको फाइल खोल्यो, धेरैलाई मुद्दा दर्ता गर्यो, कयौँ स्टिङ अपरेसनहरू गर्यो। यो आरोप होइन, कयौँ स्टिङ अपरेसनहरू गर्यो। तर जब सर्वोच्च अदालतले उनीहरूलाई सफाई दिने नियतका साथ संवैधानिक परिषदले गरेको नियुक्तिलाई सदर गर्यो, त्यस पछाडि अख्तियार सुस्तायो, किनभने अब उसलाई कुनै हतारो छैन। यसरी नीतिगत रूपमा र कार्यगत रूपमा प्रश्नका घेरामा रहेका प्रेम राई अब यथास्थितिमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तको हैसियतमा बसेर जनताको काम गर्न, जनता अपेक्षा अनुसारको काम गर्न सक्ने अवस्थामा छैन। त्यसो त नेपालमा प्रश्न उठिसकेपछि राजीनामा दिएर हिँडेका थुप्रै नजिरहरू छन्। केही दिन अघि मात्रै सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता भ्रष्टाचार अभियोगकै कारण पदमुक्त भए, राजीनामा बुझाएर हिँड्नु पर्यो। अर्का वर्तमान गृहमन्त्री रमेश लेखक भिजिट भिसा प्रकरणमा मुछिएर पनि पदमा टाक्सिएरै बसिरहेका छन्। यो व्यक्तिले देखाउने नैतिकताको विषय हो। अब प्रेम राईले रमेश लेखकको बाटो रोज्छन् कि राजकुमार गुप्ताको बाटो रोज्छन्, त्यो उनले निर्णय गर्नुपर्ने अवस्था सिर्जना भइसकेको छ। यति धेरै प्रश्नहरू उठिसकेपछि अब प्रेम राईले नैतिकता देखाउनुपर्छ, किनभने उनी नैतिकताको परीक्षण गर्ने एउटा सर्वोच्च निकायको प्रमुख हुन्। प्रेम राई नैतिकहीन हुन् कि होइनन् भन्ने प्रश्न जन जनमा उठिसकेपछि यसको निरूपण गर्ने दुईवटा थलो अघि हामीले चर्चा गरे जस्तै कि अदालत हो कि संसद हो। यी दुवै निकायले मध्ये एउटा निकायबाट सार्वजनिक रूपमा परीक्षण भएर, अनुसन्धान भएर उनको विषयमा प्रश्न उठेको विषयमा उनले क्लिन चिट पाउने अवस्था या पुष्टि हुने अवस्था नभएसम्म अख्तियार दुरुपयोग प्रमुखका हैसियतमा म अब कार्य गर्दिनँ भनेर प्रेम राई स्वयंले भन्न सक्नुपर्छ। यो नैतिकता उनले देखाउनै पर्छ। जनविश्वास गुम्दै गएका प्रमुख आयुक्त र जनविश्वास गुम्दै गएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारका मुद्दाहरूको अभियोजन गर्न सक्दैन। यो घाम जत्तिकै छर्लङ्ग छ। राजनीतिक दलका नेता र उच्च पदस्थ कर्मचारीहरूले जनअपेक्षा अनुसारको नैतिकता प्रदर्शन नगरिरहँदा प्रेम राईलाई एउटा फगत अभियोग हो, उनले किन राजीनामा दिने, उनी किन अख्तियार प्रमुखको हैसियतबाट अलग हुने भन्ने प्रश्नहरू उठ्न सक्छन्। तपाईलाई पनि यो लागेको हुन सक्छ। तर मेरो देशको अख्तियार दुरुपयोग अनुसन्धान आयोग र त्यसका प्रमुख प्रश्नहरूको घेरामा बसेर कार्य सम्पादन गरिराख्न सक्दैनन्, गर्नु हुँदैन। त्यस अर्थमा पनि प्रेम राईले आफूमाथि लागेको अभियोगको छानबिन नसकिएसम्म अब प्रमुखका हैसियतमा कार्य सम्पादन गर्न मिल्दैन। नैतिकता हराउँदै गएको यो हाम्रो समाजमा आशा गरौँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम राईले यसपटक सबैलाई चकित पार्ने गरी नैतिकता देखाइदिनेछन्। हस्त, नमस्कार।